नेकपा एमालेको आठौँ केन्द्रीय कमिटीको बैठक प्रारम्भ भइसकेको छ। भर्खरै सम्मान्य प्रधानमन्त्री पार्टीका श्रद्धेय अध्यक्षज्यूले राजनीतिक प्रतिवेदन पेश गरिसक्नु भएको छ। पार्टीका श्रद्धेय महासचिवले समग्र साङ्गठनिक कामको बारेमा पनि जानकारी गराउनु भएको छ। मुख्यतया साङ्गठनिक राजनीतिक प्रतिवेदनमा अहिलेका विभिन्न समसामयिक राजनीतिक विषयवस्तुका सन्दर्भहरू, सरकार सत्ता सहयात्राका पक्षहरू र समाजमा अहिले पछिल्लो चरणमा जुन प्रकारले हेट स्पिचहरू, डिसइन्फर्मेसन, मिसइन्फर्मेसनहरू जसरी र त्यसका माध्यमबाट नेकपा एमाले र नेकपा एमालेको नेतृत्वमाथि प्रहार गर्ने जे श्रृङ्खलाहरू हुन खोजिरहेको छ, यसका बारेमा यो केन्द्रीय कमिटीको बैठकले आम कार्यकर्ता पङ्क्तिका बीचबाट तथ्य र यथार्थका आधारबाट, सत्यका आधारबाट यी सबै भ्रमहरू चिर्ने त्यस प्रकारको सङ्कल्प गर्ने गरी अगाडि बढ्नुपर्छ भन्ने गरीको विषयवस्तु राजनीति प्रतिवेदनमा समावेश भएर आएको छ। त्यसै गरी समग्र सङ्गठनको जीवनलाई एकताबद्ध र मजबुत बनाउँदै आगामी 84 सालको आम निर्वाचनबाट नेकपा एमालेलाई निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्ने त्यस पथबाट अगाडि बढाउनका लागि सिङ्गो पङ्क्ति पार्टीका समग्र अवयवहरू, जनसङ्गठनहरू परिचालित हुने र यस बीचमा पार्टीका समग्र काम प्रक्रियाहरूलाई व्यवस्थित ढङ्गले अधिवेशनहरू गरेर, जनसङ्गठनका महाधिवेशनहरू गरेर अगाडि बढ्ने यी कुराहरू पनि साङ्गठनिक प्रतिवेदनमा विषयवस्तुका रूपमा आएका छन्। अन्य कतिपय समसामयिक राजनीतिको अलावा विश्व परिवेशका बारेमा पनि विषयहरू आएको छ। यी लगायतका सन्दर्भमा अब हामी 2 दिन लगातार यो बैठकमा छलफल गर्नेछौँ र यो बैठकबाट एउटा महत्त्वपूर्ण साङ्गठनिक योजनाहरू र आजको समसामयिक राजनीतिक परिस्थितिका बारेमा जुन ढङ्गले सरकारले राम्रो ढङ्गले काम गर्ने प्रयत्न गरिरहेको छ, यसका बारेमा पनि छलफल गर्दै अझ सर्भिस डेलिभरीको पाटोमा सरकारले कसरी काम गर्ने हो, यसको पनि केन्द्रीय सदस्यबाट फिडब्याक लिएर यो बैठक हामी सम्माननीय प्रधानमन्त्री पार्टीका श्रद्धेय अध्यक्षज्यूले अन्तिम सम्बोधन गरेर समापन गरेर जानेछौँ। यसरी हाम्रा केही कार्ययोजनाहरू बनेको छ। यस बमोजिम यो बैठक जान्छ र अब आजको अब अर्को सेसनमा केन्द्रीय सदस्य कमरेडहरूले अब विभिन्न विषयहरूमा छलफलमा भाग लिएर अगाडि बढ्नुहुन्छ र राजनीतिक प्रतिवेदन, साङ्गठनिक कामका प्रक्रियाहरूमा सबै केन्द्रीय सदस्यहरूको इनपुटहरूलाई व्यवस्थित गरेर त्यसलाई ग्रहण गरेर अझ समृद्ध बनाएर अगाडि जाने कुरा हुन्छ।